आदरणीय दर्शक महानुभावहरू, नमस्ते यहाँहरू सबैजनालाई। अनि म छु अहिले धरानमा र मेरो साथमा तपाईँहरूले देखिसक्नुभयो, मेरो चाहिँ साइलोमा बाजे कोपा पर्नुहुन्छ। अनि उहाँको नाम चाहिँ तपाईँहरूलाई कतिजनालाई थाहा छैन होला। म चाहिँ नि तपाईँहरूको साथी रूपेश राई भने मेरो साथमा मेरो बाजेको नाम हो शिवबहादुर राई।
सूर्यबहादुर।
अनि उहाँ चाहिँ अब धेरै पुरानो भन्दा पनि अहिले 60, 64 वर्ष, 66 वर्ष पुग्नुभयो।
64 वर्ष लगभग।
अनि हाम्रो कोपा चाहिँ एउटा उहाँको जीवनकालभरि एउटा सेवा गरेर अहिले सेवा निवृत्त हुनुहुन्छ अथवा चाहिँ भनौँ पेन्सन होल्डरमा हुनुहुन्छ।
पेन्सनवाला।
उहाँ चाहिँ केमा भनेर भन्नुहुन्छ भने स्वास्थ्य उहाँ चाहिँ नि हुनुहुन्थ्यो र उहाँले उहाँको जीवनकालभरि उहाँले सक्ने सेवा हामी हाम्रो स्थानीय व्यक्तिलाई दिएको त हामी सबैलाई अवगतै छ भने यहाँहरूलाई मेरो भिडियोबाट पनि जानकारी गराउन चाहन्छु।
स्वास्थ्यमा।
र कोपा यहाँलाई हाम्रो मेरो
जय मसीह, जय मसीह, जय मसीह।
चाहिँ नि भिडियोमा स्वागत पनि गर्न चाहन्छु म। हाम्रो कोपालाई स्वागत छ कोपा भिडियोमा।
ठिक छ, जय मसीह।
हुन्छ, कोपाले म क्रिस्चियन भएको कारणले जय मसीह पनि भन्नुभयो सम्पूर्ण दर्शक बिनहरूलाई। अनि मैले हाम्रो कोपासँगको भिडियो किन बनाउँदैछु भन्दा एउटा सम्झनाको लागि बनाउँदैछु। अनि अबको विषयमा हामी हुन त हाम्रो कोपा राजनीतिमा पनि धेरै चासो दिने मान्छे हो र समाजमा पनि मान्छेलाई धेरै सेवा गर्नुहुने र चाहिँ नि साथ सपोर्ट गर्नुहुने आर्थिकदेखि लिएर।
Thank you Rupesh बाबु। वडा अध्यक्षमा चुनाव लड्दैछु, मेरो नातिहरू भतिजको सहयोगबाट चुनाव लड्दैछु अनि होइन, अब आउने 84मा हेरौँ सम्भावना के के हुन्छ, भोलि पार्टीले के गर्छ देखाउँछ, अब त्यो आफ्नो ठाउँमा छ होइन।
हो, पार्टीको कुरा गर्दै गर्दा हाम्रो कोपा कुन पार्टीमा हुनुहुन्छ अहिले?
म भोलि म चाहिँ नि म नेपाली कङ्ग्रेस हो है, बुबा एमाले हुनुहुन्छ, तर पनि हाम्रो एउटा काका भतिज र नाति र बाजेको बिचमा हाम्रो सम्झौता हुन्छ नि त।
हो हो हो
म नेपाली कङ्ग्रेसबाटै चुनाव लड्ने पक्षमा म छु पनि र म सम्भावना ताप्ली गाउँपालिकाको के अरे वार्ड नम्बर 1बाट चुनाव लड्नेमा म हो। धर्मबहादुर भतिजले हार्नुभयो होइन, थोरै मतले हार्नुभयो, 17 मतले चुनाव हारेको हो होइन। त्यसले गर्दाखेरि अब ऊभन्दा विकल्प अब निरज भाइ चुनाव नलड्ने, ऊ ठुलो पदमा जाने होइन, ऊ पालिकामा जाने वालामा छ होइन, छ होइन। र म चाहिँ भनेको वडामा अब म नातिहरूको सहयोगबाट मेरो खड्गेम्पा भतिज होइन, हाम्रो किसन भतिजहरूबाट, वंशे भतिजहरूबाट होइन, फणिन्द्र राईको सरसल्लाहबाट म एकचोटि वडा अध्यक्ष बन्छु कि भन्ने मैले यो आशा मैले गरेको पनि छु होइन। हेरौँ अब के हुन्छ, अब त्यो पछि के गर्छ होइन। निरजलाई म के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम निरज वडा अध्यक्ष बन्नुहोस् भनेर भन्नु खोजेको, तर निरज वडा अध्यक्ष नबन्ने रे होइन है, यहाँ हेरिराख्नु होइन, निरज वडा अध्यक्ष नबन्ने, ऊ चाहिँ गाउँपालिकाको अध्यक्ष बन्ने वालामा उहाँको मनस्थिति भन्नु पऱ्यो है रुपेश बाबु नै होइन। अब हामीले बाबुरामजीलाई नि हामीले पनि सहयोग हामी गऱ्यौँ नि होइन, रुपेश बाबु होइन, त्यो त गरियो, हेर्नु गरियो, त्यस्तै हो। अब ठिकै छ। अब हामी अब विकल्पमा म त के अरे रुपेश बाबु नि, म त वडा के अरे वडा अध्यक्षभन्दा माथि भएपछि त म जाँदै जाँदिनँ होइन है। अब त्योभन्दा माथिमा जाने साथीहरूलाई समर्थन सहयोग गर्नुपर्छ रुपेश बाबु होइन, त्यो म गर्छु।
हो हो
वडा अध्यक्षको चाहिँ लागि चाहिँ म टिकट मलाई पार्टीले किन दिँदैन, पार्टीले मलाई शिवबहादुर राईले दिँदैन ल, धर्मबहादुर राईले दियो भनेदेखि मलाई झन् दिइहाल्छ हेर्नु होइन। त्यो विषयमा चाहिँ म एकचोटि सङ्घर्ष गर्ने म एउटा निर्णय मैले अठोट गरेको छु है रुपेश बाबु।
हजुर
अब हेरौँ के हुन्छ अब होइन। अब ठिक छ, भोलि अब पार्टी मात्रै भनेर भएन कि व्यक्ति पनि हेर्नु पर्यो होइन। व्यक्तिलाई हेरेर चुनाव मलाई सहयोग गऱ्यो भनेदेखि हाम्रो ठाउँमा छ होइन, मेरो काले मेरो नाति आइरहेको छ बिचरा, म साह्रै माया लाग्छ मेरो कालेको चाहिँ, हेर्नु न। अनि आइज नानी, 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 आइज नानी, आइज, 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 यस्तो मसँग आइज, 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 आइज। अनि मलाई धेरै माया दिने साथीहरू पनि छ होइन, छ होइन, ठिकै छ, म हेर्छु। अब मलाई चुनाव जित्ने प्रक्रियामा होइन खर्च वर्ष छोराले दियो भनेदेखि चुनाव म जित्छु पनि होइन, नत्र भए यसो मसँग त यसो छ नि त रुपेश बाबु नि होइन, सबैको भिडियोहरू सबैबाट होइन, मसँग नि के अरे महिनाको 26,000 त मेरो पेन्सन छ होइन, अब समय पनि छ, म खर्च म एकदम कन्ट्रोल गरेर होइन, कन्ट्रोल गरेर होइन म जम्मा गर्छु। 2-3 लाख पैसा त मलाई चाहिन्छ होइन, चाहिन्छ होइन, किन मैले आफ्नो कार्यकर्ताहरूलाई होइन, मेरो आफ्नो भोटरहरूलाई मैले त खाजा पानीको व्यवस्था मैले गर्नुपर्छ नि त, कस्तो होइन बाबु नि।
चाहियो।
त्यसले गर्दाखेरि म अब त्यो हिसाब किताब म गरिरहेको छु होइन, गरिरहेको छु।
हजुर पनि
र म यसो मलाई नि मेरो भतिज सल्लाहकार भतिजलाई म धेरै सम्मान दिन चाहन्छु है। उहाँलाई पनि अब वडा अध्यक्षमा लड्दा पनि उहाँलाई पनि म सपोर्ट गर्न चाहन्छु होइन। वडा सदस्यमा अब गर्नुहुन्छ भने उहाँलाई पनि म समर्थन गर्न चाहन्छु सल्लाहकार भतिजलाई है। यो हर हमेसा शिव बाजेको तर्फबाट उहाँलाई सहयोगको समर्थन गर्न म तयारी छु है, हुन्छ। अनि
भनेपछि हजुर पनि नेपाली कङ्ग्रेसबाट वडा अध्यक्षको लागि इच्छुक हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाइयो होइन।
नेपाली कङ्ग्रेस म इच्छुक एकदम एकदम हो, म त नेपाली कङ्ग्रेसबाट हो।
आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँ मेरो बाजेसँगको इन्टरभ्यूमा छु र म मेरो हजुरबुवा हामी राई भाषाबाट कोप्पा, अनि कोप्पालाई म धेरै क्रस क्वेसनहरू गर्ने छैन किनभने उहाँले आफ्नो विचारहरू राख्नुहुन्छ।
हजुर हजुर हजुर, कोपा कोपा कोपा,
यो भिडियो भनेको चाहिँ हाम्रो अब भविष्यमा गएर पार्टीले र जनताले विश्वास गरेर उहाँलाई टिकट, पार्टीले विश्वास गरेर टिकट र जनताले विश्वास गरेर जिताउनु भयो भने त्यो कुरा साकार हुनेछ। यदि भएन भने पनि हाम्रो बाजेले आफ्नो, हाम्रो कोप्पाले आफ्नो विचारहरू राख्नुभएको, यसलाई अन्यथा लिनु हुँदैन छैन पार्टीले, मलाई विश्वास छ।
ठिक छ, welcome welcome. हजुर
र म धेरै क्रस क्वेसन बाजेलाई गर्ने छैन, तर उहाँलाई आफ्नो विचारहरू राख्न दिनेछु भने क्रस क्वेसन चाहिँ नगरेर सिधा प्रश्न चाहिँ केही कुराहरूको विषयमा सोध्नेछु र हामी केही भिडियोहरू बनाउन गइरहेको छौँ।
ठिक छ,
त्यसमध्येबाट हाम्रो कोप्पाको जीवनकालभरि तपाईँले नेपाली कङ्ग्रेसलाई समर्थन गर्दै र समर्थन र पार्टीमाथि विश्वास गर्दै अगाडि आउनुभयो र अहिले आएर यतिको एज भएर उहाँले पनि इच्छा राख्नुभयो कि म पार्टीमा सधैँका सहयोग र समर्थक मात्रै भएन, अब म पार्टीमा केही कामको पनि जिम्मा लिएर गर्छु भन्ने एउटा योजना राख्नुभयो, लक्ष्य।
नेपाली कङ्ग्रेस। हजुर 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 हजुर, Welcome Rupesh बाबु, welcome welcome.
अनि उहाँलाई पार्टीले र जनताले यदि विश्वास गर्नुभयो भने एउटा क्षमतावान व्यक्तित्व हो र इच्छुक पनि हो। त्यो भएको कारणले गर्दा तपाईँहरूको माझ यो अपिल पनि गर्न चाहन्छु भने यो प्रसङ्गलाई अहिले छोडेर
ठिक छ, हजुर
म हाम्रो कोप्पाको जागिरको विषयमा म जान चाहन्छु।
ठिक छ, ठिक छ, म भन्नु चाहन्छु।
अनि हाम्रो कोप्पालाई म सोध्न के मन लाग्यो भने तपाईँहरूको पालामा पढाइको अवस्था कसरी पढ्नुपर्ने थियो अनि पढ्नलाई दतकापी कति क्लासदेखि तपाईँहरूले लिनुभयो भन्ने विषयमा पनि को जान्न मन लाग्यो, किनभने तपाईँ शिक्षित व्यक्तित्व हुनुहुन्छ, एजुकेटेड, त्यस भएको कारणले गर्दाखेरि अहिले त मलाई लाग्छ पहिलेको तुलनामा धेरै एडभान्स भइसकेको छ।
हजुर भन्नुहोस् न। ए हो, म यो कुरो प्रश्न गर्न चाहन्छु।
हजुर, यहाँलाई म सोध्न चाहन्छु, कृपया तपाईँले बुझेको, जानेको र भोगेको कुराहरू केही बताइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
Thank you Rupesh बाबु, मेरो नातिलाई होइन यो कुरो यहाँले पुर्खौली र संस्कार के अरे सोध्नु खोज्नुभयो होइन, यहाँलाई म रुपेश बाबुलाई सधन्यवाद दिँदै होइन, हामीले सधन्यवाद हाम्रो रुपेश बाबुलाई होइन म दिँदै, हामीलाई यो पढाउने सिलसिलामा चाहिँ मेरो आदरणीय दाई, स्वर्गीय दाई होइन, मेरो चर्चे दाई होइन, बाबुको काका होइन, उहाँले चाहिँ एउटा के भनेदेखि नि मानबहादुर मगर होइन, अनि एउटा के हो ल्यायो हौ त्यहाँ अब होइन, त्यो चाहिँ मैले बिर्से नाम है।
हजुर।
उहाँकै घरमा राखेर उहाँकै गुवालीमा ल्याएर होइन हामीलाई क ख ज्ञ सिकाउने क्रम गर्नुभयो। मेरो आदरणीय स्वर्गीय दाई, मेरो दाई चन्द्रशेखर दाईलाई म सदा सर्वदाको रूपमा उहाँलाई म सम्मान गर्न चाहन्छु है, हाम्रो चन्द्रशेखर दाईलाई। र अनि हामी त्यहाँ पढ्दै गयौँ। पढ्दै जाँदाखेरि हामीले चाहिँ 6 महिना हामीले के भने निरुपेश बाबु नि, 6 महिना हामीले चाहिँ त्यहाँ कक्षा 3 भन्नाले के हो त्यो थाहा क्या, त्यो के भन्छ के अरे अब क ख ज्ञ होइन, अनि के अरे अङ्क दुने होइन, अनि त्यो के भन्छ के अरे त्यो होइन हामीले चाहिँ त्यो उतारियो होइन, अनि 6 महिना हाम्रो चन्द्रशेखर दाईको योगदानले गर्दाखेरि मेरो आदरणीय दाई, सम्मानित दाई मेरो होइन, मेरो अब चन्द्रशेखर दाईलाई म अहिले पनि उहाँ स्वर्गमा हुनुहुन्छ, म अहिले जीवित छु होइन।
हजुर।
तर उहाँले गर्दाखेरि हामी 6 महिना पढ्दाखेरि अनि ठ्याक्कै तल्लो मार्लेमा चाहिँ विद्यालय खुलेछ होइन, 3 कक्षाको हो कि 5 कक्षाको विद्यालय खुलेछ।
हजुर।
हामी त्यहाँ 3 कक्षा भर्ना हामी गयौँ। तल्लो गौरवबहादुर म होइन, माथिल्लो गौरवबहादुर हामी त्यहाँ गएर 3 कक्षा भर्ना हामी गऱ्यौँ। गएपछि हामी फटाफट पास गऱ्यौँ होइन, पास गऱ्यौँ।
हजुर।
3 कक्षा 6 महिना पढ्दाखेरि 3 कक्षा पास गरेर हामी रूपटार गइयो। रूपटारबाट त्यहाँमा 6 के अरे 4 5 6 7 त्यहाँ पास गरियो। अनि त्यहाँबाट कटाई गइयो। हामी कटाई गरेर हामीले पास गऱ्यौँ होइन। कटाई गरेर हामीले के अरे अब कति अब 8 कक्षाबाट कटाईमा 8 9 10 त्यहाँ पढियो। अनि त्यहाँबाट त हामी नपढाएको नि, हामी 10 कक्षाबाट मैले नपढाएँ। माथिल्लो गोबारले पनि पढेन, तल्लो गोबारले पनि पढेन होइन। माथिल्लो गौरवबाले त म कहाँ कहाँ पढ्यो, यो धरान पढेको चाहिँ उसले चाहिँ 8 9 10 माथिल्लो गौरवले चाहिँ गएर क्या माथि नवीन गोबा हो, उसले चाहिँ यहाँ आयो। तल्लो गौरव र मैले चाहिँ हामी कटाईमा हामी पढ्यौँ। ए ठुलो सम्मान हो यहाँ थियो, तर एसएलसी पास गऱ्यो भनेपछि त सानो सम्मान भयो। र हामी फेल चाहिँ भइएन है, फेल चाहिँ भइएन। हामी पढाइमा पनि ट्यालेन्ट थियो कि न के थियो अब होइन, त्यस्तै हो अब जमानामा होइन।
अनि
अब हामी फेल चाहिँ हामी भइएन होइन। अब जस हामीलाई पास चाहिँ
हजुर। जागिर चाहिँ कति सालदेखि खान चालु गर्नु कोपा हजुरले पहिले चाहिँ के जागिर खानुभयो?
मैले होइन, मैले जो अब 2041 सालबाट मैले 2041 सालबाट खाएको, 2041 खाएको।
जय 41 सालबाट। कति थियो हजुरको पहिले स्यालेरी कोपा?
2001 सालमा भनेपछि त्यस्तै त्यस्तै 700 रुपियाँ थियो समथिङ, 700 रुपियाँ, 700 रुपियाँ स्यालेरी हो, त्यति हो।
700 रुपियाँ। ओहो।
अनि त्यहाँबाट पछि होइन अब के अरे अब 2000
हजुर चाहिँ जयबको जयब हुँदै हुँदै आउनुभयो।
यो जुनियर अक्जुलरी हेल्थ वर्कर मेरो नाम होइन, मेरो पद होइन होइन।
हजुर।
पछि चाहिँ मैले चाहिँ अब म 2 स्टेप म बढुवा भएँ, दुईपटक म के अरे बढुवा भएँ।
दुईपल्ट।
अनि अय भएँ, अयबाट अनि सिअय भएँ भने म भएँ।
ए, भनेपछि हजुरले 2041 कि 40 भन्नुभयो?
अनि मलाई नेपाल सरकारले मलाई 41 सालबाट मैले
41 सालबाट कति सालसम्म खानुभयो भनेपछि तपाईँले 76 सालसम्म?
होइन म त के अरे 42 होइन होइन, म त कहाँ 43 सालमा त म के अरे थाहै भइहाल्यो नि,
43मा थाहै हुनुभयो।
थाहै भयो
त्यहाँदेखि लगभग कति वर्ष भनेपछि हजुर कति यो ऊबाट चाहिँ सेवा रिटायर हुनुभएको चाहिँ 2076, 77, 78मा हो?
रिटायर भएको। अहिले कति भयो?
अहिले 82।
82?
हजुर।
होइन, मैले कहाँ भर्खर त मेरो हुने, म लगभग भनेको त्यस्तै
तपाईँले 3-4 वर्ष भयो।
3-4 वर्ष भयो भनेपछि कति भयो?
भनेपछि हजुरले 77 78मा रहेछ, 78मा है।
82। त्यस्तै त्यस्तै हो मेरो रिटायर भएको।
भनेपछि 78 र 40 41 भनेपछि त हजुरले धेरै वर्ष सेवा गर्नुभएछ नेपाल सरकारमा रहेर।
गरियो। 34 भने 34 वर्ष मैले जागिर खाएको त भने 34 वर्ष अस्थायी सबै त है।
34 वर्ष नेपाल सरकार र राष्ट्रमा नेपालमा रहेर सेवा गर्नुभयो र यहाँको योगदान त चाहिँ नि एकदमै अवर्णनीय भन्नुपर्छ। हाम्रो कोपाले हाम्रो घरमा पनि मेरो कान्छा भाइको घोडामा समस्या हुँदाखेरि त्यो बेला पनि हजुरले टाँका हालिदिनु भयो।
म आएको।
मेरो भान्जा माइलाको पनि मुखमा समस्या हुँदा हजुरले हालिदिनु भयो। जे होस् तपाईँको योगदान हामीप्रति थुप्रो छ।
होइन, मैले यसो नातिको बुवा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ होइन, हाम्रो खड्गेम्पा होइन, आमा हुनुहुन्छ होइन।
हजुर हो हो
म त्यहाँ आउँदाखेरि मलाई सम्मान साथ होइन मलाई जहाँ खान दिनुहुन्थ्यो, रक्सी खान दिनुहुन्थ्यो है, म खान्थेँ आउँथेँ होइन।
हो हो
किसन बक्सी अझै पनि छँदैछ होइन, त्यहाँ खान्थेँ है, खान्थेँ।
हजुर हो
मैले त्यस्तो किसिमको पैसा लिने क्रममा मैले एउटा सुक्खा मैले व्यवहार पनि गर्दा पनि गरिनँ होइन, गरिनँ पनि होइन, गरिनँ पनि।
हो हो हो
जस खाने क्रममा चाहिँ जस मलाई सम्मानपूर्वक अब त्यही हो, जहाँ रक्सी होइन खान्थेँ आउँथेँ होइन, भात खान्थेँ होइन, त्यो चाहिँ काम गरियो। अरू रुपेश बाबु त्यस्तो मेरो नराम्रो मेरो प्रवृत्ति पनि भएन, मैले नराम्रो काम गर्दा पनि गरिनँ पनि, कोहीसँग पैसा लिने क्रम पनि मैले गरिनँ होइन, गरिनँ पनि होइन।
हजुर हो
म होइन, मैले यदि कमाउने भएदेखि नि, मैले अगाडि सोचेको भएदेखि त्यो ताप्ली गाउँपालिकामा होइन एरियामा नि, जस्तै रुपेशलाई एउटा के अरे झाडापखाला लाग्यो होइन,
हो हो हो
500को ठाउँमा मैले 1000 लिँदा पनि कुनै आपत्ति थिएन र, किन मेरो त थाहा पाउँदैन थियो हो कि त, म लिनु सक्थेँ होइन।
हो थाहा पाउँदैन थियो। हो हो
तर त्यो विचार मेरो त्यो धारणै भएन कि मेरो क्या। म त रुपेश घरमा जाने हो, दबाई पानी गर्ने हो होइन, रुपेशलाई सलाइन पानी दिने अथवा के अरे हात खुट्टा केही बिग्रिएको छ भने के अरे त्यसको लागि होइन यसो के अरे होइन ट्रिटमेन्ट गर्ने होइन, अनि गर्ने होइन। अनि रुपेश घरमा के गएपछि के गर्दा भात खाने काम चाहिँ मेरो काम हुन्छ। भात चाहिँ अब किन भात खानु पऱ्यो, भोक लाग्छ नि होइन।
हो हो
त्यो काम चाहिँ मैले गरेँ रुपेश बाबु हेर नाति होइन, मैले त्यस्तो नराम्रो काम मैले गरिनँ होइन। अब त्यत्रो मेरो एरिया थियो नि त, डुम्रे के अरे माथि के भन्छ अरे
गैरी गाउँ
गैरी गाउँ थियो होइन होइन होइन, पिपल भन्ज्याङ होइन, माथि के देब्रे थियो होइन, हरेक कुरामा म गर्थेँ नि त होइन।
हो हो हो
त्यो सोचै भएन क्या, त्यो सोचै मैले बनाएँ कि मैले बनाएँ। म चाहिँ के भने अब मैले के सोच बनाएँ भने म रुपेश बाबु नि म भविष्यमा भोलि म राजनीति गर्छु भन्ने मैले त्यो सोच बनाएँ कि भोलि हुनसक्छ, भोलि नेपाली कङ्ग्रेसको टिकट ल्याउने भोलि सम्भावित भोलि मलाई म प्रश्नै भनिदिन्छु अहिले होइन, नानुबहादुर कार्की, हिमाल कार्की होइन, के अरे हाम्रो राई
हो हो रामकुमार राई
रामकुमार राईले भोलि सम्भावित मलाई टिकट दिन्छ होइन।
हो हो
तर के भने नि टिकट दिने धेरै सम्भावित म छु नेपाली कङ्ग्रेसबाट है, टिकट दिने सम्भावित म छु र मलाई टिकट दिनुपर्छ भने पनि उनीहरूलाई बाध्यता म गराउँछु। तर मलाई भोलि अब छोराले के भन्छ अब होइन, त्यस्तै अब हेरौँ। अब 8-10 लाख रुपियाँ चाहिन्छ रुपेश बाबु होइन, चाहिन्छ। तर म सम्भावित टिकट लिएर चुनाव लड्नु सक्ने मैले सोच बनाएको पनि छु होइन, बनाएको पनि छु। हेरौँ अब म पैसा सङ्ग्रह म गर्दै पनि छु होइन, गर्दै पनि छु होइन, गर्दै पनि छु। अब 84मा टिकट के अरे हुन्छ होइन, स्थानीय चुनाव हुनुहुन्छ होइन, हुनुहुन्छ। यसपालि गएर अब रामेलाई भोट त हाल्नै पऱ्यो हो रुपेश।
हो।
अब त्यो भोट लाउनु जाँदैछु, रामेसँग चाहिँ फोन गरेको छु, अहिले पनि फोन गर्न सक्छु होइन, तर मेरो फोन पो हराएर मलाई।
अनि तपाईँलाई कोपा बोल्दै हुनुहुन्छ, म अर्को पनि प्रश्न गर्न मन लाग्यो।
हजुर
प्रश्नभन्दा पनि पहिलेको कुराहरू सम्झाउनु मन लाग्यो।
ठिक छ, ठिक छ।
तपाईँहरूको पालामा हुन त अहिले पनि जागिर निकै भ्यालुएबल छ, महत्त्व छ, र तपाईँको प्राविधिक भएको कारणले यता स्वास्थ्य ह्युम्यानतिर क्षेत्रमा भएकोले गर्दाखेरि, एरिया भएकोले तपाईँहरूको पालामा धेरै हाम्रो अहिले त धेरै एडभान्स भयो गाउँ, पहिले त धेरै गरिब थिए, दुःख थियो, भारी बोक्नु पर्थ्यो होइन। अनि दसैँ तिहारमा पनि धेरै तपाईँहरूको स्यालेरीले गाउँको कतिजना मान्छेको गर्जोहरू पनि तारिदिने काम गर्नुहुन्थ्यो। तपाईँहरूसँग कतिको यस्तो सापति त त्यो बेला त धेरै नै माग्नु आउँथ्यो, अहिले त तपाईँको सैकडा 3मा झऱ्यो, 36% ब्याज भनौँ न अहिले त। पहिले कुनैपल्ट त 100%सम्म ब्याज थियो होइन, 110%सम्म ब्याज थियो।
होइन, ठिक छ।
अनि तपाईँहरूको पालामा बढीमा तपाईँहरूले मलाई लाग्छ चलाउनु भएको 55%ले 5 भनेको त 55 भयो नि होइन, सैकडा 5ले पनि चलाउनु भयो। हाम्रो कोपाको पालामा कतिको यस्तो व्यक्तिहरू आउनुहुन्थ्यो र कतिको का
होइन, पैसा त माग्न आउँथ्यो होइन होइन होइन।
हो
जस्तै म एउटा कुरो म के भन्न चाहन्छु भने होइन,
हजुर
अब इष्टमित्रले होइन होइन हामीलाई आएर होइन होइन अब के अरे अब समस्या पऱ्यो होइन, अब पैसा दिनु भन्ने कुरो पनि अब होइन त्यो के अरे हाम्रो के भन्छ अब आफन्तजनहरूले होइन उहाँहरूले भन्नुहुन्थ्यो, हामीले जहाँसम्म भएसम्म हामीले त दियौँ होइन।
हो हो हो
जस्तै हाम्रो दसैँ तिहारमा होइन हाम्रो पैसा आउँथ्यो होइन, आउँथ्यो। आउँदाखेरि हामीले जहाँसम्म हाम्रो भएअनुसारको चाहिँ होइन हाम्रो आफन्तजनहरूलाई हामीले गऱ्यौँ होइन, गऱ्यौँ। जसको माग थियो त्यो माग अनुसार हामीले चाहिँ होइन होइन हामीले चाहिँ अब सबै त दिनु सकेन होइन है रुपेश बाबु नि, दिनु सकेन, तर हामीले अब थोरै थोरै अब जस्तै 10,000 माग्यो भने 5,000 होइन, 2,000 3,000 त्यस्तो किसिमले पनि हामीले काम व्यवहार त हामीले नतारेको तारेकै हो होइन, त्यस्तै हो गरियो। अब त्यस्तै हो। अब हामीले नि रुपेश बाबु नि, म जति पनि जाहेर खाएँ होइन सिलसिलामा मैले अघि पनि रुपेश बाबु मैले भनेँ होइन, भ्रष्टाचार भनेको एउटा केही मैले गर्दा पनि गरिनँ।
हजुर नो नो
के अरे उसको नि नेपाल सरकारले दिएको जुन जति थियो नि स्केलको जुन के अरे भत्ता थियो, पेन्सन थियो होइन, त्यो खाइयो होइन, खाइयो होइन। अरू त्योभन्दा विकल्प काम गरिएन र रेकर्ड पनि अहिलेसम्म छैन। ल अहिलेसम्म के अरे सोद्धा पनि हुन्छ के अरे अब के अरे भन्दाखेरि अब 34 वर्ष जागिर मैले खाएँ भने त 34 वर्षको अवधिमा मैले एउटा सुक्का नेपाल सरकारको लागि मैले भ्रष्टाचार मैले गर्दा पनि गरिनँ होइन, गरिनँ होइन।
हजुर
जति नेपाल सरकारले पैसा दियो त्यही पैसा खाइयो, त्यो सुविधा खाइयो, तालिम भत्ता खाइयो भने खाइयो भने खाइयो भने खाइयो, त्यही नै हो। अरू त्योभन्दा नराम्रो काम गरिएन एक पटक पनि। के अरे 34 वर्षको अवधिमा नि नेपाल सरकारकोबाट मैले स्पष्टीकरण होइन, शिवबहादुर राईले यति पैसा खायो भन्ने किसिमको रेकर्ड पनि देखा पनि परेन र मैले खाइनँ पनि। त्यो काम मैले राम्रो मैले काम गरेर म आएँ भन्ने कुरो मलाई विश्वास छ। र मलाई नेपाल सरकारले पनि राम्रो इज्जत सम्मान गर्यो भने गर्यो होइन, मलाई 2 स्टेप बढुवा गर्यो। म के अरे अझै छैटौँ हुनेवाला थिएँ होइन, मैले अलिकति उ गरेँ क्या, के भनेदेखि नि छिटो मैले चाहिँ अब मलाई के को तनाव भयो क्या, म अब तृतीय श्रेणीबाट चौथो भएँ, पाँचौँ भएँ होइन होइन, छैटौँ हुने बेलामा मैले फ्याक्ट्रीले मैले चाहिँ राजीनामा मैले पेस गरेँ होइन। अनि त्यहाँबाट नेपाल सरकारले मलाई के गर्यो भनेदेखि ठिकै छ त शिवबहादुर राई, तिमीलाई अब हामी राजीनामा स्वीकृत गर्छौँ भन्यो, राजीनामा स्वीकृत गरिदियो गरिदियो। पाँचौँ ठाउँमा म के अरे म रिटायर म भएँ होइन। र एउटा सुक्का पनि खाइनँ पनि, बदमास पनि गरेन पनि, नेपाल सरकारले मलाई के अरे शिवबहादुर राईले यस्तो नराम्रो काम गरे भनेर मैले रेकर्ड मैले एउटा मैले पाइनँ पनि क्या रुपेश बाबु नि।
धेरै राम्रो यो तपाईँको सेवाकालमा।
त्यस्तो गरियो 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 गरियो।
आदरणीय दर्शक महानुभाव, यहाँलाई हाम्रो कोपाले आफ्नो जीवनकालको कुराहरू पनि सुनाउनु भयो र उहाँले गर्नुभएको इमान्दारिताको प्रत्यक्ष साक्षी एउटा म पनि हो।
हजुर हजुर
र म हुँदै गर्दा फेरि नाति बाजेको सम्बन्ध भन्ने हुन्छ होला, तपाईँहरूले यो कुरा हाम्रो वाडामा पनि बुझ्न सक्नुहुन्छ।
ठिक छ,
र उहाँको रेकर्ड फाइल तर यो हेर्नु जरुरी छैन, किनभने भ्रष्टाचार नगरेको कारणले गर्दाखेरि।
ठिक छ, एकदम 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 welcome.
र एकदमै इमान्दार र राष्ट्रप्रति निष्ठावान व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। अनि मैले यो भिडियो तपाईँहरूलाई सुरुमा पनि भनेँ, एउटा सम्झनाको लागि बनाएको।
धन्यवाद रुपेश नाति।
सम्झनाको लागि बनाएको हो, किनभने मेरो युट्युब च्यानलमा सधैँ तपाईँहरूको माझमा हुनेछ र हामीले हेर्न पाउनेछौँ भन्ने हिसाबले बनाएको हो। र भिडियो बनाउने क्रममा प्रश्न गर्ने तरिका, जवाफ दिने तरिकाहरू कता कता मिल्दैन, किनभने म पनि पत्रकार होइन, कुनै ट्रेनिङ लिएको छुइनँ। म युट्युबर हो, मलाई सोख लागेर मैले बनाएँ र मेरो कोपाले पनि मलाई साथ दिनुभयो।
धन्यवाद, वेलकम, मेरो
अनि उहाँले पनि आफ्नो तरिकाले आफ्नो विचार, आफ्नो भोगाइ, धारणाहरू राख्नुभयो। तपाईँहरूलाई के कस्तो लाग्छ हाम्रो भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, यहाँ सबैजनालाई सो धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र प्रतिक्रिया दिनुहोला। अनि भन्दै हाम्रो भिडियोलाई अहिलेलाई यही बन्द गर्न चाहन्छु।
धन्यवाद।
फेरि पनि हामी अर्को नेक्स्ट भिडियोमा तपाईँहरूको माझमा
रुपेश नातिलाई धन्यवादको शुभकामना दिन चाहन्छु म पनि है, मेरो तर्फबाट है, मेरो व्यक्तिगत तर्फबाट मेरो रुपेश नातिलाई भिडियो बनाइदिनु भएको उपलक्ष्यमा मेरो रुपेश नातिलाई म सदा सर्वदा म नातिलाई धन्यवादको शुभकामना दिन चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद कोपा, हजुरले आएर मेरो कन्टेन्टमा आएर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, यहाँलाई पनि मुरी मुरी धन्यवाद छ। तपाईँको स्वास्थ्य लाभको कामना, लामो आयु, साथै तपाईँहरूको यो आशीर्वाद र माया सदा सिरो परोस् र यो लिइराख्न पाऊँ भन्न चाहन्छु। र घर देश परदेशबाट सबैले जहाँ जहाँबाट हेरिदिनु भयो, यहाँहरूलाई धेरै धन्यवाद भन्दै अहिलेलाई भने हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस् त, सबैलाई बाई बाई।
धन्यवाद, बाई बाई, जय नेपाल।